मिलिजुली नेपालीमा तपाईँलाई स्वागत छ। म प्रकाश सुन्दास। मास्क लगाइसकेपछि कहाँ र कसरी राख्ने, यसै विषयमा कुराकानी गर्न मसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर दिपेश ताम्राकार। तपाईँलाई स्वागत छ डाक्टर दिपेश।
धन्यवाद प्रकाश।
कुराकानीको सुरु चाहिँ नेपालगञ्जकी पूजा खनालको यो आवाज सुनेर गरौँ है त।
हस्,
बाहिर निस्किनु परेमा मास्क लाएर निस्किने गर्दछु र घर आइसकेपछि त्यसलाई चाहिँ मैले आफ्नो डस्टबिनमा सुरक्षित गरेर फ्याल्ने गरेछु र त्यसलाई फेरि प्रयोगमा ल्याउनु छ भने चाहिँ त्यसलाई धोएर सुकाएर नै प्रयोगमा ल्याउने गर्दछु।
डस्टबिनमा फाल्नुहुन्छ भनेर भन्नुभयो होइन। जस्तै मास्कहरू हामीले प्रयोग गरिसकेपछि एक दुईवटा कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। उहाँले फालिसकेपछि एउटा कुरा चाहिँ क्लियर के भएन भने उहाँले हात धुनुभयो कि भएन होइन, र निकाल्दाखेरि कसरी निकाल्नु भयो भने यो दुईवटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
हजुर,
र अर्को पुनः प्रयोगको लागि ल्याउने भनेर भन्नुभयो होइन। अब यसमा चाहिँ दुई खालको मास्क हुन्छ। एउटा चाहिँ जुन कपडाको मास्क छ त्यसलाई चाहिँ हामीले पुनः प्रयोगमा ल्याउन सकिन्छ र त्यसलाई चाहिँ तातो पानीमा धोएर राम्ररी सुकाएर पुनः प्रयोगमा ल्याउन सकिन्छ।
कीटाणु मर्दैन चिसो पानीमा धुँदा?
खास यसमा चाहिँ कस्तो छ भने 60 डिग्रीभन्दा माथिको डिग्रीमा, खासै यो तातो पानी 60 डिग्रीभन्दा माथि चाहिँ धुँदाखेरि चाहिँ कीटाणु मर्छ भन्ने हिसाबले त्यसरी बनाएको हो यो गाइडलाइन बनाउँदाखेरि।
तातोमा?
तर यदि त्यो सकिएन भने पनि मजाले मिची मिची धोएर राम्ररी घाममा सुकायो भने त्यसले पनि काम चाहिँ गर्छ। यो होइन कि अब किन फेरि गाउँघरमा तातो पानी आगो बाल्नदेखि लिएर सबै कुराहरू आउँछ होइन, त्यो कुराहरू भएन भने पनि चिसै पानीले धोयो भने पनि कामै नगर्ने त होइन होइन, तर सम्भव भएसम्म हामीले तातो पानीमै धुनुपर्ने हुन्छ है।
हजुर, यो चाहिँ पुनः प्रयोग गर्न सक्ने मास्कको लागि भयो
पुनः प्रयोग गर्ने जुन चाहिँ कपडाको मास्क, तर मेडिकल मास्क चाहिँ एकचोटि त्यो भिजिसकेपछि, किनभने अब दिनभरि लगाइसकेपछि अझै 4 घन्टा भन्छौँ हामी त होइन, एकदम कन्टिन्युसली प्रयोग गर्दाखेरि चाहिँ 4 घन्टा जति लगाइसकेपछि त्यो भिज्छ, त्यो भिजेपछि चाहिँ त्यसलाई फाल्नुपर्छ, त्यसलाई पुनः प्रयोगमा ल्याउने।
निरन्तर।
जुन चाहिँ फालिसकेपछि चाहिँ हात धुने कुरामा चाहिँ उहाँहरूले नभने तापनि त्यो चाहिँ गर्नुपर्ने।
अब एकैछिन सर्लाहीका सीमा ठाकुरको आवाज सुनौँ है त।
ए हस्,
सर्लाहीको मलङ्गवा वार्ड नम्बर 4बाट। म प्राय घरबाट बाहिर जाँदिनँ। कुनै विशेष कामले जानै परे मास्कको प्रयोग गर्छु। बाहिरबाट आएपछि पुनः प्रयोग गर्ने मास्क छ भने साबुन पानीले धोएर राम्ररी सुकाएर मात्र प्रयोग गर्छु। पुनः प्रयोग गर्ने खालको मास्क छैन भने त्यसलाई खाल्डोमा हालेर आगो लगाइदिन्छु।
यहाँ चाहिँ उहाँले जलाउँछु भन्ने खालको कुरा गर्नुभयो।
जलाउँछु होइन, त्यो पनि एकदम राम्रो नै भयो होइन। तर जलाउँदाखेरि चाहिँ पूर्ण रूपमा जल्ने हुनुपर्छ। मास्क मात्र गर्दाखेरि पूर्ण नजल्ला होइन, अब अलिअलि कागजहरू राखेर चाहिँ खरानी नै बनाउनु पर्ने हुन्छ। पूर्ण रूपमा जल्यो भने चाहिँ त्यो जुन कीटाणुहरू छ सबै मर्ने भयो, नत्र भने त्यहाँ कीटाणु छ भने पछि फेरि बच्चाहरू गएर खेल्ने छुने भयो भने फेरि सर्ने सम्भावना हुन्छ कि भन्ने एउटा डर भएको हिसाबले पूर्ण रूपमा जलायो भने राम्रो।
घरभित्रै राख्छौँ यो पुनः प्रयोग गर्न मिल्ने मास्क भनेदेखि चाहिँ के के कुरामा सावधानी अपनाउनु पर्छ?
धुने गऱ्यो भने सबभन्दा राम्रो। लगेर कहाँ राख्ने के हुने, दिनभरि आयो, जस्तै अब 1 घन्टाको लागि बाहिर जान्थ्यो, गयो आयो, आज बेलुका आयो, खुरुकुन त्यसलाई धुनमा राख्यो। जसरी चाहिँ हामीले मोजाहरू चाहिँ एक दिन लाएर दोस्रो दिन नलाउने बानी छ भने एक दिन लाएर धुनलाई राखिदिन्छ, त्यसरी नै धोयो भने सबै जे जे छ जीवाणु हात धुँदा धुँदै त्यो पनि पखालेर जान्छ,
तर अब खाने बेलामा फुकाल्नुपर्छ, यो बेला चाहिँ मास्कलाई कसरी जतन गर्ने हो?
फुकाल्नै पर्ने हुन्छ। हुन्छ, अब यसमा फाल्ने अनि अर्को लाउने भन्छ, किनभने हामीले त अब कपडाको मास्कहरू लाउँछौँ। र निकाल्दाखेरि जुन मैले भने पछाडि त्यो कानमा जुन लोती हुन्छ, जुन डोरी छ, डोरीमा समातेर निकालेर अनि त्यसपछि गएर कहीँ झुन्डाउनु मिल्ने ठाउँ छ भने केही बेर खाउन्जेलसम्मलाई झुन्डाउने होइन, नत्र भने हामीले चाहिँ अब यो हातमा चाहिँ हुन्छ नि, त्यसलाई राख्यो भने त्यो जुन अगाडिपट्टिको भाग छ त्यो भाग चाहिँ बाहिरपट्टि पर्छ, चुरी जस्तै लाग्यो भने होइन, त्यसले गर्दाखेरि अरू ठाउँमा छुने सुन्ने कसैलाई चाहिँ त्यति समस्या हुँदैन।
हजुर,
कोरोनाले छोला भन्ने हामी सबलाई डर छ, छिनछिनमा साबुन पानीले हात धुन पर्छ। होइन हजुर जिस्कने कुरा टाढा टाढा बसौँ है हजुर। टाढैबाट आएको भए 14 दिन एक्लै बस्नु, बाहिरबाट घर आउँदा हात धोएर पस्नु। कामै नभई नडुल्नु खाली, सुनौ सबले मिलिजुली नेपाली।
तपाईँ अहिले मिलिजुली नेपाली सुनिरहनु भएको छ र तपाईँ पनि केही कुरा आफ्नो मनमा लागेको भन्न चाहनुहुन्छ भने हाम्रो फोन नम्बर ०१-५५५४०८२ मा फोन गरेर रेकर्ड गराउन सक्नुहुनेछ। र आज हामी मास्क लगाइसकेपछि कसरी यसको व्यवस्थापन गर्ने भनेर कुराकानी गरिराखेका छौँ र मसँग कुराकानीको क्रममा टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर दिपेश ताम्राकार। हामीले भर्खरै नेपालगञ्ज र सर्लाहीको कुरा सुन्यौँ। अब चाहिँ म तपाईँलाई सुर्खेतका खगेन्द्र गौतमले गर्नुभएको अभ्यास सुनाउँछु है त।
हस्,
यो चाहिँ मैले सर्जिकल मास्क प्रयोग गरिरहेको छु। यो चाहिँ मास्क दिनदिनै चेन्ज गर्नुपर्ने कारणले चाहिँ यो मास्कलाई मैले चाहिँ जहाँ गए पनि बेलुका आफ्नो रुमको डस्टबिनमा राखेर नगरपालिकाको फोहोर फाल्ने गाडीमा चाहिँ मैले फाल्ने गरेको छु।
त्यो जस पठाउँदाखेरि चाहिँ जुन प्लास्टिक या चाहिँ जुनमा प्याक गरेर पठाउनुहुन्छ त्यसलाई चाहिँ राम्ररी सिल गरेर पठाइदिनु।
ए, भनेको प्लास्टिक पनि खुल्ला छोड्नु भएन।
त्यो जुन सङ्क्रमण भएको चिजहरू छ त्यसलाई चाहिँ छुट्टै नै। र अझ राम्रो प्र्याक्टिस चाहिँ मलाई त्यो अघि सर्लाहीको बहिनीले भने जस्तै होइन, एउटा खाल्डो पारेर जलायो भने त्यसले अरूलाई कन्टामिनेट गर्ने त भएन, आफ्नै ठाउँमा नै फोहोरको व्यवस्थापन भयो होइन।
हजुर
अब हाम्रो सबै फोहोरहरू त त्यसरी नै हामीले पठाउने गरेको छौँ, तर घरमै व्यवस्थापन गरेर त्यो गर्नु पायो भने कर्मचारीहरूलाई पनि,
हजुर, सरसफाइमा खटिने कर्मचारीहरू पनि सुरक्षित हुन सक्नुहुन्छ।
कर्मचारीहरू विशेष गरी उहाँहरूलाई पनि त अब सङ्क्रमणबाट चाहिँ सेफ हुन्छ भनेर चाहिँ आफैले व्यवस्थापन गर्नुपर्ने राम्रो हो। त्यो सकिएन भने पनि कमसेकम प्याक गरेर पठाइदियो भने सङ्क्रमणको सम्भावना चाहिँ अलिक कम हुन्छ।
खगेन्द्रजीले भन्नुभएको थियो कामको सिलसिलामा दिनभरि बाहिर होइन्छ अनि घरमा आइसके पछाडि चाहिँ मास्क खोल्छु र डस्टबिनमा राख्छु। यो गर्दाखेरि घर परिवारको सदस्यहरूले चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ?
यसमा अब हुन त डस्टबिनमा हामी धेरै छुँदैनौँ, त्यो जुन कभर भएको डस्टबिन हुनुपर्छ भन्छौँ, जुन चाहिँ अरू काहीँ नछुइकन चाहिँ जुन खुट्टाले थिचेर चाहिँ जुन मुख खोल्छ नि त्यस्तोमा राख्यो होइन, त्यसपछि चाहिँ सुरक्षित ठाउँमा लगेर चाहिँ फाल्नुपर्छ।
हजुर, घरभित्रकै यदि डस्टबिनमा केही समय राख्ने हो भने त्यतिखेर बालबालिकाबाट जोगाउनलाई आवश्यक छ कि छैन?
यो त एकदमै त्यही भएर मैले त्यो छोप्ने खालको डस्टबिन हुनुपर्छ भनेको कारण नै त्यो हो, किनभने बालबालिकाले देख्यो भने यसो गरेर चाहिँ चलाउने या चाहिँ फेरि त्यही मास्क पुनः प्रयोगमा ल्याउने त्यो एउटा सम्भावना हुनसक्छ होइन। आफ्नो बालबालिकालाई चाहिँ यो पुनः प्रयोगमा या छुने नगर्नु भन्ने एउटा वार्निङ दिनुपर्ने हुन्छ। अर्को चाहिँ छोपेर राखिसकेपछि गएर चलाउने पनि कम हुन्छ, त्यही भएर मैले त्यो खास छोपेर राख्नुपर्छ भन्ने एउटा कारण त्यो पनि हो।
हजुर, अब अन्तिममा चाहिँ सर्लाहीका रञ्जना राईको कुरा सुनौँ है त।
हजुर,
मैले चाहिँ त्यो मास्क चाहिँ बाहिरबाट कतै घुम्न जाँदाखेरि त्यो मास्क लाएर आएर फेरि त्यो मास्क झुन्डाएर राख्छु अनि केही समय भइसकेपछि चाहिँ त्यो मास्क फेरि फ्यालेर अर्को मास्क चाहिँ युज गर्छु।
यसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मास्क झुन्ड्याएर भन्दा पनि जस्तै अब कपडाको मास्क छ भने होइन, दिनभरि लायो होइन, 3टा 4वटा जोर कपडाको मास्क राख्ने होइन, त्यसमा नि 3टा लेयर भएको मास्क, जुन 3 पत्र भएको चाहिँ मास्क लाएर 3 जोर 4 जोर राख्ने र अनि आइसकेपछि त्यसलाई चाहिँ अब धुने ठाउँमा अब जस्तै अब एकै दिनमा नत्र पनि दिनौँ जसो चाहिँ अब आयो, आउने बित्तिकै चाहिँ हात खुट्टा धुने बेलामा मास्क पनि धुयो, त्यसलाई सुकाइदियो, फेरि अनि अब भोलिको लाउनुलाई भोलिको दोस्रो लायो अनि त्यसलाई राम्ररी सुक्न दियो।
तीन पत्र।
त्यसरी चाहिँ 2 जोर 3 जोर भयो भने चाहिँ हामीलाई एकदम ठिक हुन्छ सायद। किन मेडिकल मास्क पनि हाम्रो खर्चको हिसाबले त्यति राम्रो चाहिँ होइन होइन, किनभने कति समय गर्ने, दिनको एउटै मात्र प्रयोग गर्छु भन्यो भने 6-7 वटा मेडिकल मास्क त हामीले त प्रयोगमा ल्याउनु पर्ने भयो होइन।
हजुर
त्यसले गर्दा त्यसलाई कहाँ फाल्ने भनेपछि व्यवस्थापनको पनि अलिकति समस्या भयो, किनभने जलाएर त फाल्ने भने जलाउँदाखेरि पनि धुवाको समस्या हुनसक्छ भन्ने त्यो हिसाबले चाहिँ कपडाको 3 पत्र भएको मास्क लाउने र राम्ररी नाक र मुख छोप्ने, कुनै कुनै चाहिँ फेरि खरिदमा आउने चाहिँ आधी मुख मात्र छोप्ने खालको भन्दा पनि पुरै नाक र मुख ढाक्ने खालको चाहिँ बरु हाम्रै गाउँघरमा भएको टेलरिङ व्यवसाय गरेर बसिरहनु भएको दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूबाट चाहिँ आफैले बनाउनु लाएर पुनः प्रयोगमा ल्याउँदा चाहिँ राम्रो हुन्छ। र यो झुन्डाएर राख्ने भन्नेमा चाहिँ कस्तो छ भने यदि राम्ररी झुन्डाएर राख्ने हो र कसैले चाहिँ त्यसमा चाहिँ छुन सक्दैन भने 5 दिनसम्म चाहिँ त्यसलाई चाहिँ हावामा चाहिँ झुन्डिन दियो भने, जस्तै हामी हाम्रो हस्पिटलहरूमा पनि N95 मास्क हुन्छ नि, अब त्यसको त पुनः प्रयोग गर्नुपर्ने हुन्छ।
हजुर,
र त्यसमा चाहिँ हामीले के भन्छौँ भने 5 दिनसम्म चाहिँ त्यसलाई झुन्डाएर राखियो भने जुन कीटाणु छ त्यो आफै मरेर जान्छ भन्ने छ। तर त्यसको लागि बढी ध्यान दिनुपर्ने हुन्छ। त्यो भएर सबभन्दा सजिलो चाहिँ दिनौँ आउने, बेलुका आउने र धुने गऱ्यो भने सबभन्दा सजिलो हुन्छ।
कतिपयले चाहिँ टेबलमै पनि राखेको देखिन्छ,
टेबल कन्टामिनेसन हुने अलिकति रिस्क बढ्ने भयो, टेबलमै सङ्क्रमित हुने सम्भावना हुन्छ।
भनेको टेबल नै सङ्क्रमित हुने।
त्यो भएकोले गर्दाखेरि टेबलमा राख्ने भन्दा पनि कहीँ झुन्डाएर राख्ने या चाहिँ शरीरको भागमा राख्ने भने चाहिँ यो हातमा चुरी जस्तो बनाएर राख्यो भने चाहिँ कमसेकम त्यो हातमा हुन्छ र पछि फेरि लगाइसकेपछि त्यो हात धुने ओर्ने त्यो सबै गर्नुपर्ने हुन्छ।
हस् हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
कुराकानीका लागि हामीसँग हुनुहुन्थ्यो धुलीखेल अस्पतालका डाक्टर दिपेश ताम्राकार। यो कुराकानीसँगै आजलाई मिलिजुली नेपालीको समय सकिनै लाग्यो। भोलि यसै समयमा तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म प्रकाश उन्दास बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम बेलायती अन्तर्राष्ट्रिय विकास विभागको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।